www.majjakotv.com रमाइलो छ।
One more, one more, one more, one more. 35, 35, 35. One more, one more. 35 lane. 35 lane.
पनि एकदम राम्रो काम गर्नुभएको छ। त्यसै गरी सुदर्शनजीको काम पनि एकदमै राम्रो, पूजाजीको काम पनि सबै हाम्रो होल टिमले नै असाध्यै मेहनत गरेको देखिन्छ।
इन्भिटेसन हो कागबेनी मुक्तिनाथ। मलाई भोलि नै फेरि जाउँ जाउँ लाग्यो होइन। सो त्यो एउटा पाटो छँदैछ, प्लस एक्टर्सहरूको पर्फर्मेन्स राम्रो छ अनि मुभीको एन्डिङ एकदमै अनएक्सपेक्टेड छ होइन। It's really nice. I think it's a love musical love story र भ्यालेन्टाइन्स डे आउँदैछ। I think दर्शकहरूलाई पनि एकदम मनपर्छ होला। मेरो साइडको मान्छे त रोइरहनु भएको थियो, उहाँ यसरी इन्भिटेसन कार्डले हप्काइरहनु भएको थियो होइन। So that I'm sure that means that it's a very good film.
Sudarshan थापाको चाहिँ योभन्दा अगाडि मेरो एउटा साथी छ चलचित्रको जुन एउटा हाइप थियो र जुन मेकिङ स्टाइल थियो, यो मुभी प्रेम किस्तामा आइपुग्दाखेरि चाहिँ ती चिजहरू चाहिँ फेरि एकपल्ट रिकल गर्न पाउँदाखेरि नेपाली चलचित्रमा चाहिँ लभ स्टोरी मुभी यतिको वेल मेड होइन, टेक्निकल्ली धेरै पछि हेर्न पाइयो। मलाई त एकदमै एज अ डिरेक्टर पनि र एज अ अडियन्सको रूपमा पनि एकदमै एप्रिसिएट गर्ने काम छ। सबै नयाँ आर्टिस्टदेखि लिएर सिनेमेटोग्राफी, यसको स्टोरी पार्ट, म्युजिक पार्ट सबै एकदमै राम्रो। Hats off.
एउटा फट्को मार्ने जुन किसिमको।
प्राविधिक रूपमा सबल र एउटा सक्षम फिल्म मेकरको रूपमा उहाँले जुन आफ्नो सिनेमा प्रस्तुत गर्नुभएको छ, म धेरै धेरै शुभकामना दिन्छु र नेपाली सिनेमालाई यसले एउटा अर्को टर्नमा लैजान्छ जस्तो लाग्छ।
मुभी धेरै राम्रो लाग्यो, किनकि तपाईँको लभ स्टोरी फिल्म बनाउन ज्यादै गाह्रो हुन्छ र लभ स्टोरी फिल्म राम्रो लाग्न पनि ज्यादै गाह्रो हुन्छ, तर धेरै राम्रो लाग्यो मलाई। यसमा टेक्निकल्ली प्लस स्टोरी स्क्रिप्टहरू र खिचेको पनि धेरै राम्रो छ। Thank you.
Say this is the first Nepali film I've seen, and I think the standards are very high. A very well-made film, well acted, well directed. I feel that we can dub it into Indian regional language also. And my best wishes. The music is also very good. Performance is very good. Very natural performed by the hero and the heroine. They have done a very good job. Thank you. My best wishes.
And what is the difference between Bollywood movie and Nepali movie?
Bollywood movie, I'm saying the standards are very high. It is equivalent to a Bollywood film. It's nowhere a Nepali film. It's equivalent to a Bollywood film.
Thank you so much.
पहिला प्रथम त म मिडिया हजुरहरूलाई म सोध्छु, तपाईँहरूलाई कस्तो लाग्यो यही क्वेसन होइन। अफिसियली अब आफ्नो मुभी त राम्रै हुन्छ होइन, आफूले काम गर्दाखेरि। मलाई जहाँसम्म लाग्छ यो फिल्मले दर्शकहरूको मन चाहिँ अवश्य जित्छ जस्तो लाग्छ।
फिल्मको टिम भएको कारणले गर्दा सायद धेरै अलिकति कमजोर पक्षलाई म राम्रो देख्छु होला र बलियो पक्षमा पनि धेरै कमजोरीहरू देख्छु होला। But then overall it's a great movie. मलाई चाहिँ एकदमै खुसी लागेको छ। I'm very proud कि सुदर्शन थापाजीको फेरि एकपल्ट म टिम भएर उहाँको फिल्ममा एज ए कोरियोग्राफर काम गर्न पाएँ र सबैजनाले चाहिँ प्रेम गीतलाई एकपल्ट हेरिदिनु होला। धेरै दुःख गरेर हाम्रो टिमले राम्रो बनाउन कोसिस गरेको छ, हेरेर जजमेन्ट गर्नु होला।
I think मलाई चाहिँ being a part of industry होइन, एकपछि अर्को राम्रो नेपाली चलचित्र हेर्न पाएकोमा चाहिँ I feel proud being part of this industry. I wish all the luck for the team and मेरो हिसाबले चाहिँ दर्शकले मन पराउनुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ चलचित्र। Thank you.
One of the best movie I ever seen after almost, let's say, like 10 years. मैले नेपाली मुभी पनि हेरेको थिइनँ लङ टाइम, तर this is the finest movie. Thank you.
यो पिरियडमा म किन जन्मिन छु एज ए कलाकार भन्ने जस्तो फिल गरेँ। जुन सिनेमेटोग्राफी छ, जुन किसिमले प्रस्तुत गरिरहेको छ फिल्मलाई,
जस्तो अब तपाईँ कलाकार पनि हुनुहुन्छ, अब अग्रज पनि हुनुहुन्छ, यो फिल्मभित्र अलिकति कमी कमजोरी आज तपाईँले भेट्नुभयो?
त्यस्तो विधि चाहिँ मैले केही पनि भेटिनँ। अलिकति एन्डिङ अलिकति यो हाम्रो प्रोजेक्सनले गर्दाखेरि अलिकति उ भयो, मान्छेहरूको माइन्ड डाइभर्ट भयो। होइन, समग्रमा धेरै राम्रो फिल्म, भेरी गुड।
एकदमै राम्रो छ। जुन मैले फिडब्याक रिलिज हुनुभन्दा अगाडि पाएको थिएँ दर्शकबाट, मेरो ट्रेलर गीतहरूबाट, अहिले यस्तो भयो कि मैले पुरा गरेँ। मैले चाहिँ अब जति गफ ठोक्दै हिँडेँ, हजुरहरूसँग सबैजना जति गफ ठोक्थेँ, अब त दर्शकले प्रत्यक्ष भेट्नुभयो, जस्तो कि अब प्रिमियरमा यति राम्रो रेस्पोन्स आयो, यो नै मेरो लागि सफलता हो। भोलि बिजनेस वाइज आफ्नो ठाउँमा छ होइन, बक्स अफिसमा त्यो आफ्नो ठाउँमा छ, तर मेरो होल टिमले एकदमै 200% काम गर्नुभएको रहेछ भन्ने आज मलाई फिल भयो। म भित्रैदेखि भावुक पनि भएँ, तर एकदमै राम्रो रेस्पोन्स आयो।
भनेपछि आज दर्शक भएर हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो? म एज अ प्रड्युसर भन्दा पनि दर्शक भएर फिल्म जुन मासमा बसेर हेर्नुभयो, हलमा हेर्नुभयो, प्रिमियर हेर्नुभयो, कस्तो लागेको छ तपाईँलाई?
म दर्शक मलाई कस्तो भन्दाखेरि एकदम म भित्रै त्यो प्रेमको क्यारेक्टरको भित्रै गएँ क्या, अनि त्यहाँबाट एकदमै भावुक, एकदमै दुई चार आँसु पनि आयो होइन। अनि त्यहाँबाट जे होस् मैले चाहिँ जति मिडियामा भन्नुहुन्थ्यो एउटा बिग बजेट सिनेमा बनाउँछ सन्तोष सेनले भनेर, त्यो चाहिँ मेरो चलचित्रमा देखेको छ, जुन चाहिँ अब हजुरहरूले पनि हेर्नुभयो होइन। यदि मलाई दर्शकले साथ दिएको खण्डमा, यदि मैले चाहिँ एउटा दर्शकको लागि भोलिको दिनमा अहिले 1 करोड 65 लाख हालेर फिल्म बनाएको छु भने भोलिको दिनमा म 3 करोड हालेर फिल्म बनाउन सक्छु, किनभने मलाई दर्शकको साथ चाहिन्छ र म यस्तै राम्रो राम्रो मुभी बनाएर दिन सक्छु जस्तो लाग्छ। Thank you.
पाइसकेपछि के छ, मान्छेहरूले कस्तो फिडब्याक दिए फिल्म?
अघिको अफ the रेकर्डवाला क्वेसनको आन्सर दिन्छु। फ्यान भन्दा पनि they are more like a friend to me and all of you are my brothers होइन। त्यो एप्रिसिएसनको लागि I'm really very, अब शब्दै छैन, म एकदम खुसी छु। अनि त्योभन्दा बाहेक हजुरको के थियो दाइ?
जस्तो तिमी आफूले फिल्म पनि हेऱ्यौ होइन, एज अ अडियन्स फिल्म हेर्दाखेरि कस्तो भयो, कस्तो लाग्यो?
हजुर, मैले चाहिँ स्क्रिनभन्दा पनि त्यो जुन गीतले जुन हाइप दिएको थियो अनि ट्रेलरले जुन एउटा छनक दिएको थियो, त्यो मिट हुन्छ कि हुँदैन भनेर स्क्रिनभन्दा धेरै त एक्सप्रेसन हेरिरहेको थिएँ सबैजनाको। अनि कतिजना एकदम केटाहरूले पनि यस्तो यस्तो गरिरहेको देखेको थिएँ। अनि त्यो गर्दाखेरि चाहिँ त्यो अहिले फिडब्याक दिँदा पनि एक्सपेक्टेसन चाहिँ मिट भयो कि जस्तो लागिरहेछ। So I'm quite happy.
जस्तो फिल्म हेरिसकेपछि फिडब्याक कस्तो पाइरहेको छ?
फिडब्याक एकदमै राम्रो, जुन त्यो हाइप क्रिएट गरेको थियो गीतले त्यो मिट भएको छ, हामी डिसपोइन्ट हुँदैनौँ भन्ने टाइपको फिडब्याक पाइरहेको छ।
तपाईँले फिल्म हेर्नु कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
यो फिल्मको सबभन्दा राम्रो कुरा के, उत्कृष्ट कुरा के?
उत्कृष्ट कुरा चाहिँ मैले दर्शक भएर हेरेँ। दर्शक भएर हेर्दाखेरि सबै कुरा राम्रो लाग्यो। दायाँ बायाँ मैले केही पनि सोचिनँ, यो सिनेमाको ड्रब्याक के हो अथवा यो सिनेमाको विक पोइन्ट के हो भनेर मैले सोचिनँ। इन्टायर टिमले अत्यन्तै मेहनत गर्नुभएको छ। निर्देशकको काम उत्कृष्ट छ, सिनेमाटोग्राफी अत्यन्तै राम्रो छ, सङ्गीतको कुरै नगरौँ होइन, सबै राम्रो छ। मैले सिनेमा हेरिन्जेल यो सिनेमाको ड्रब्याक के होला भनेर खोजिनँ, मनैदेखि भनेको एकदमै राम्रो लागेको छ, राम्रो क्यानभास, एकदमै उत्कृष्ट छ।
र आउट अफ 10 तपाईँ यो फिल्मलाई कति दिनुहुन्छ? 10मा कति दिनुहुन्छ?
10मा म नसोचिकन दिनुपर्दा 9 दिन्छु।
Thank you very much.
Thank you.
www.majjakotv.com रमाइलो छ।